बजेट पास भएको कति भयो? नीति कार्यक्रम बजेट पास भएको कति भयो? ठेक्का कहिले लाग्यो, कति लाग्यो त? हामी कसैलाई पनि थाहा छैन। अब संसद त बोलाइएको छ, अब अध्यादेशहरू पनि बारेमा नि कुरा उठिसक्यो। त्यसो हुँदाखेरि अब अहिलेसम्म ठेक्कापट्टा लाग्दैन भने ठेक्का कहिले लाग्छ?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
चैतमा सम्झौता हुने गरी लाग्छन् वा वैशाख पुग्छन्, अनि असारमा काम, जेठमा काम सिद्धिन्छ, असारमा फरफार के अरे त्यो बिल भुक्तानी हुन्छ, त्यसपछि समस्या पैदा हुन्छ। राज्यको लगानी पनि त्यसरी गइरहेको छ। अवश्य नै कमी कमजोरी भएका छन् र त्यसलाई सच्याउनका निम्ति हामीले पनि ठोस रूपमा यसै गर्नु भनेर चाहिँ भनेका छैनौँ। कानुनी कुरा, नीतिगत सुधारका कुरा, कानुन बनाउनु पर्ने कुरा, असुल उपर गर्नै पर्ने कुरा, फरफार गरे पुग्ने कुरा, यस्ता विषयमा चाहिँ हाम्रो पनि ढिलाइ भएको कुरा चाहिँ स्वीकार्नुपर्छ। अब अध्यादेश आउनु लोकतन्त्र हो कि होइन भन्ने कुरा चाहिँ मलाई चाहिँ अनौठै लाग्छ। त्यो व्यवस्था राखेकै संविधानमै छ त, कसरी अलोकतान्त्रिक हुन्छ? पहिला त संविधानको त्यो बुँदा झिकेर फालिदिनु पर्यो। कुनै पनि सरकारले अध्यादेश ल्याउन पाउँदैन, विषय सकियो। अध्यादेशको परीक्षण कहाँ हुने हो त? 2 महिनाभित्र हुनु पर्यो, संसदमै हुनु पर्यो। त्यसको कन्टेन्टमा चाहिँ हामी जाँदै नजाने, कन्टेन्टमा जाउँ न, कन्टेन्टमा त्यो कति ठिक हो कति बेठिक हो, आएका कुराहरू के ठिक हुन्? प्राइभेट सेक्टरले त स्वागतै गरेको छ क्यारे, कतिपय कुराहरू राम्रै भयो भन्ने समाचार पढिया छ। अब ती पनि कथा हुन् कि मन परेका प्राइभेट सेक्टरको प्रतिनिधित्व गर्ने हरूले बोलेको कुरा हो, त्यो त मलाई थाहा भएन, तर मिडियामा पढेको कुरा त्यही हो। त्यसो हुँदाखेरि चाहिँ डेमोक्रेसीमा निगरानीको कुरा हुन्छ, सरकारको निगरानी संसदले नै गर्ने हो। र अध्यादेश हिजो पनि आएछ र मेरो त एउटा भन्नु छ, कम्तीमा 40% गरेर दल फुटाएर 20% भन्ने त आएको होइन होला नि त। लोकतन्त्र कहाँनिर कमजोर, कहाँ कमजोर? 20%मा झरो त्यो कि 10मा झार्नुपर्ने हो? त्यसरी त आएको छैन नि त। त्यसैले उसले उसलाई हेरेर एक थोक भन्ने, उसले उसलाई हेरेर अर्को थोक भन्ने, अन्तिममा दुवै लजाएर भुइँ हेरेर हिँड्नुपर्ने अवस्था त सत्य हो, कटु सत्य हो। किन ढाँट्ने, किन नक्कली कुरा गर्ने, जनताका बिचमा किन भ्रम छर्ने, इलुजनमा आफू पनि बाँच्ने, इलुजनमा सोसाइटीलाई पनि बचाउने, फेक इन्फर्मेसनको चाहिँ एउटा प्रक्रियामा मात्रै लगाएर हामी पनि रमाएर हिँड्ने कुरा चाहिँ मलाई गलत लाग्छ। ल अध्यादेशकै बारेमा कुरा गर्ने हो भने गरौँ नि त, ल डिस्कसै नै गरौँ। मेरो त भनाइ यो छ, बाढी पीडित क्षेत्रको पनि मान्छे हो म, काम के पनि भएको छैन। बिपी हाइवे कति घन्टा लाग्छ अहिले पनि जान? त्यो मैले प्रतिनिधित्व गर्ने काभ्रे जिल्लाको मात्रै कुरा होइन नि, पूर्व जाने कतिजना हुनुहुन्छ होला माननीयहरू, मधेस झर्ने कतिजना हुनुहुन्छ होला, त्यसमा पनि त कुरा त उठ्नु पर्यो। सार्वजनिक महत्त्वका कुरा हुनु भने यी पनि हुनु पर्यो। त्यसैले अब 18 गते बोलाइसकेका छ। मेरो चाहिँ दुईवटा सुझाव छ कि अध्यादेशको व्यवस्था 18 गतेबाट बसेको बैठकबाट एउटा विषय इन्ट्री गराएर अध्यादेश भन्ने आइन्दा कुनै पनि सरकारले ल्याउन पाउँदैन भनेर संविधान संशोधन गरौँ। कुरा त संविधान संशोधनको पनि आएकै छ।